फाइनल्ली यो वर्षको स्ट्रबेरी पनि फल्न सुरु भयो। So hello everyone, welcome back to my new mini vlog. आज भने अलिकति सन्चो थिएन, त्यो कारणले पसलतिर पनि गइएन। उठ्ने बित्तिकै सिधै बारीतिर जाँदैछु, किनभने आज चाहिँ स्ट्रबेरीमा झार केलाउनु पर्ने काम छ। म बारीमा पुग्ने बेलामा चाहिँ मभन्दा अगाडि आमा पुगिसक्नु भएको रहेछ। मैले तेरो बिजोग देख्न सकेन, त्यही भएर स्ट्रबेरीमा झार केलाइदिन्छु भनेर आएको भन्दै हुनुहुन्थ्यो। मैले पनि बारीमा पुग्ने बित्तिकै कति पनि ढिलो नगरी फटाफटै काम गर्न थालिहालेँ। काम गर्दा गर्दै कति छिटै 10:30 भइसकेको थियो अनि खाना पकाउन जान्छु भनेर म चाहिँ अब साग टिप्दैछु। यति धेरै अर्ग्यानिक साग टिपेर म चाहिँ लागेँ अब खाना बनाउन, किनभने आजकल खाना बनाउने ड्युटी प्रायः जस्तो मेरै पर्ने गर्छ। मैले खाना पकाउँदा दालमा पिँडालु नमिसाउने भन्ने त कुरै आउँदैन, त्यसैले अब भने चाहिँ फटाफट पिँडालु काट्दैछु। हामीले खाना पनि खाइसक्यौँ र केही बेरको विश्रामपछि पुनः एकचोटि फेरि बारीमा पनि आइसक्यौँ। काम गर्दा गर्दै मैले चाहिँ यस्तो खालको फट्याङ्ग्रा भेटाएँ, जुन फट्याङ्ग्राले चाहिँ एक ताका एकदमै ठुलो प्रकोप नै मचाएको थियो। अनि मैले चाहिँ यो त्यही किरा हो भन्दाखेरि आमाले चाहिँ पत्याउनु नै भइरहेको थिएन। यसै सिलसिलामा मैले चाहिँ यो वर्षको पहिलो स्ट्रबेरी भेटाएँ, एउटा होइन त्यो पनि दुई दुईवटा। हाम्रो यतातिर चाहिँ सिजनको पहिलो फल भगवानलाई चढाउनु पर्छ भन्ने मान्यता छ, किनकि हामी किसानहरूले खेतीपाती गर्ने क्रममा जानी अन्जानी धेरै किरा फट्याङ्ग्राहरू मारिरहेका हुन्छौँ। सो त्यसैको क्षमा याचना गर्दै सिजनको पहिलो फल भगवानलाई चढाउनु पर्छ भन्ने मान्यता छ र मैले पनि आज त्यही नै गर्दैछु। काम गर्दै गर्ने क्रममा तेरो यो बानी खराब छ, त्यो बानी खराब छ भन्दै आमाले चाहिँ मेरो कमजोरी पक्षहरू औँलाउँदै हुनुहुन्थ्यो, किनकि आफ्नो छोराछोरीको आनी बानी आमा बाउलाई नै थाहा हुन्छ नि त। बेलुकाको 4 बजिसकेपछि हाम्रो यतातिर अत्याधिकै चिसो हुन्छ, कामै गर्न सकिँदैन। तर केही छैन, आजको हाम्रो काम चाहिँ सकिसकेको छ। यस्तै हो साथीभाइ, मेरो चाहिँ दिनचर्याहरू यसरी नै कटिरहेको हुन्छ। अनि मैले आफ्नो दिनचर्यासँग सम्बन्धित रहेर बनाएको मिनी भ्लगहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। यसको साथै आजको हाम्रो मिनी भ्लग यहीँ सकिन्छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मका लागि भने अब हामी छुट्टिन्छौँ। माया र साथ दिँदै गर्नुहोला। Okay, bye bye.